यो भिडियो रिपोर्टको सुरुमै प्रधानमन्त्री केपी ओलीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालले गत भदौ 23 गते लेखेको फेसबुक स्ट्याटसबाट चर्चा गरौँ। जनगुनासो भन्दै रिमालले लेखेका थिए, अहिले सबैजसो डिजिटल पेमेन्ट सिस्टम छ। 10 रुपैयाँको बिस्कुट किनेर डिजिटल पेमेन्ट गर्दा बैङ्कहरूले 10 रुपैयाँ चार्ज लगाउँछन्। त्यसमा 13% भ्याट जोडेर 11 रुपैयाँ 30 पैसा काटिन्छ। चिया खाएको, साग किनेको जस्ता साना कारोबारमा पनि 11 रुपैयाँ 30 पैसा काटिन्छ। 10 रुपैयाँ तिर्दा 21 रुपैयाँ काटिने यस्तो त हुँदै भएन। मलाई यो गुनासो जायज लाग्यो। 5000 भन्दा थोरै कारोबारमा यस्तो शुल्क नलगाउनु राम्रो हुन्छ कि? सबैको सुझाव चाहन्छु। उनको यो स्टेटमेन्ट देखेर धेरैले उत्साहित हुँदै कमेन्ट पनि गरेका थिए। राम्रो सुझाव, चाँडै कार्यान्वयनमा लैजान पहल गर्नुहोस् है सल्लाहकारज्यू। सल्लाहकार महोदयले सुझाव मागेको हप्ता दिनपछि प्रधानमन्त्री केपी ओली स्वयंले फेसबुक मार्फतै बाचा गरेका थिए। साना डिजिटल कारोबारलाई निशुल्क गर्ने विषयमा छलफल गर्दैछु। ओलीको भनाइले पनि डिजिटल पेमेन्ट शुल्कको भार खेपिरहेका आम सेवाग्राहीलाई थप उत्साहित र आशातीत बनायो। उनीहरूमध्ये धेरैले फेरि कमेन्ट गरे, छिटो गर्नुहोस् प्रधानमन्त्रीज्यू, जनता मारमा परेका छन्, हामी मारमा परेका छौँ। प्रधानमन्त्रीका सल्लाहकारले सुझाव मागेको र प्रधानमन्त्री ओलीले छलफल थाल्ने बाचा गरेको 5 महिना नागिसकेको छ। तर एउटा बैङ्कबाट अर्को बैङ्कमा पैसा पठाउँदा हरेक कारोबारमा सेवाग्राहीको 11 रुपैयाँ 30 पैसा काटिइ नै रहेको छ। यो 5 महिनामा सेवाग्राहीमाथि परेको यस्तो मर्काको विषयमा सरकार कुनै निष्कर्षमा पुग्यो वा पुगेन बाहिर आएको छैन। प्रधानमन्त्रीले भुले भनेर मानौ भने यो विषयमा संसदमा समेत बारम्बार सांसदहरूले प्रश्न उठाइरहेका छन्। यसै साता राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा डाँगीले डिजिटल भुक्तानी गर्दा लाग्ने महँगो शुल्क हटाउन सरकारसँग माग गरेकी छन्। यसअघि उनले अर्थमन्त्री विष्णु पौडेललाई भेटेरै यसबारे लिखित ध्यानाकर्षण गराएकी थिइन्। तर आफैले बनाएको व्यवस्था परिमार्जन गर्न सरकारलाई कहाँनिर अप्ठ्यारो परेको सर्वसाधारणले बुझ्न सकेका छैनन्। प्रधानमन्त्री स्वयंले जाजरकोटका अबिन विकेको गुनासो फेसबुक मार्फत सार्वजनिक गरेका थिए, जहाँ अबिनले भनेका छन्, अहिले म दैनिक 150 रुपैयाँको दरले कारोबार 5-6 पल्ट गर्छु र त्यहाँ हरेकपल्ट लाग्ने 11 रुपैयाँ 30 पैसा चार्जले मेरो दैनिक 60-70 रुपैयाँ खर्च हुन्छ। यसरी महिनामा मेरो 2000 देखि 2200 रुपैयाँसम्म खर्च हुन्छ। यो कसरी हटाउने होला? यो समस्या जाजरकोटका अबिनको मात्र होइन, डिजिटल कारोबार गर्ने हरेक जसो सेवाग्राहीको हो, तपाईँको, मेरो, हामी सबैको। अन्तर्ब्याङ्क चार्ज पनि कतिसम्म अव्यवहारिक छ भने नि, तपाईँले 1 रुपैयाँ मात्रै पठाउनु भयो भने पनि 11 रुपैयाँ 30 पैसा काटिन्छ। यो व्यवहारिक र स्वाभाविक छ त? एकपल्टमा 3 लाख रुपैयाँ ट्रान्सफर गर्दा पनि काटिने 11 रुपैयाँ 30 पैसा नै हो। यति असन्तुलित वित्तीय व्यवस्था यति लामो समयसम्म कसरी टिकिरहेको छ? यसरी काटिने 11 रुपैयाँ 30 पैसामा 10 रुपैयाँ ब्याङ्कले काटेको हो भने 1 रुपैयाँ 30 पैसा त्यही 10 रुपैयाँमा पनि सरकारले लगाएको 13% भ्याट हो। नेपाल राष्ट्र बैङ्कको भुक्तानी सेवा प्रदायकले जारी गरेको एकीकृत निर्देशन अनुसार सेवा प्रयोगकर्ताबाट बैङ्कले हरेक लेनदेनमा 10 रुपैयाँ सेवा शुल्क लिने गरेका छन्। यस्तो कारोबारमा पनि सरकारले 13% भ्याट लिन्छ, जसको भार सेवाग्राहीले नै बेहोरिरहनु परेको छ। कनेक्ट आइपिएससँग लिङ्क गर्नेहरूको भने प्रति कारोबार 9 रुपैयाँ काटिन्छ। वालेटहरूको हकमा 100 रुपैयाँभन्दा घटी ब्याङ्कमा ट्रान्सफर गर्न मिल्दैन। बैङ्कहरूले चाहिँ सानो कारोबारको कल्पना नै नगरेको हो कि जस्तो लाग्छ। अर्थात् बैङ्कहरूले साना लेनदेनलाई नजरअन्दाज गरेर ठुला ग्राहकलाई मात्रै लक्षित गरेको देखिन्छ। ठुला ग्राहक अर्थात् ठुलो कारोबार गर्ने ग्राहक। यो निम्न वा मध्यम आर्थिक आय भएका ग्राहकलाई बिर्सेर आफ्नो मात्रै फाइदा हेर्ने काम भयो। सहरी क्षेत्रतिर अचेल मानिसहरू चिया पसलमा होस् वा तरकारी पसलमा डिजिटल पेमेन्ट गर्न थालेका छन्। तरकारी बजारतिर कहिलेकाहीँ देख्न सकिन्छ 10 रुपैयाँको धनियाँ किन्न पनि मानिसहरू क्युआर कोड खोजिरहेका हुन्छन्। यो भिडियो हेरिरहनुभएका तपाईँहरूमध्ये कतिपयले गोजीमा पैसा बोकेर हिँड्न उहिले छोडिसक्नुभयो होला। व्यावसायिक भुक्तानी अथवा मर्चेन्ट क्युआर मार्फत ट्रान्सफर गर्दा पैसा नलागे पनि फरक बैङ्क छ भने पैसा काटिहाल्छ। 30 रुपैयाँको चिया पियो भने 11 रुपैयाँ 30 पैसा चैट। चाहे 20 रुपैयाँको एक मुठी साग किन्नुहोस् वा 30 रुपैयाँमा एक पाउ दुध, 11 रुपैयाँ 30 पैसा गयो। यो कस्टमर क्युआर अर्थात् गैर व्यावसायिक क्युआरमा कारोबार गर्दा तिर्नुपर्ने चार्ज हो। सबैसँग मर्चेन्ट क्युआर हुन्छ भन्ने हुँदैन। मर्चेन्ट क्युआर भनेको दर्ता भएका व्यापार व्यवसायमा भुक्तानी प्रदान गर्न प्रयोग गरिने कोड हो। मर्चेन्ट क्युआर नभएको पसलेले अन्तर ब्याङ्कवाला क्युआरमा हाल्न भन्यो भने कि त पैसा दिनेले 11 रुपैयाँ घटाएर दिनु पर्यो, कि त 11 रुपैयाँ 30 पैसा थपेर दिनु पर्यो। तर धेरै ठाउँमा पसलेले यसरी घटाएर तिर्ने कुरामा सहमति जनाउँदैन। कति ग्राहकलाई 11 रुपैयाँमा के झगडा गर्नु भन्ने पनि लाग्दो हो। यस्तोमा अतिरिक्त शुल्कको भार ग्राहकले नै लिनुपर्ने हुन्छ।
आफ्नै एक बैंक खाताबाट अर्को बैंक खातामा पैसा पठाइयो भने पनि 11 रुपैयाँ 30 पैसा माया मार्नु पर्यो। यो संसारकै चर्को मध्येको चार्ज हो। सानो रकममा डिजिटल कारोबार गर्ने माथि भएको यो आर्थिक शोषण नै हो भन्दा अतिशयोक्ति हुँदैन।
यदि मैले कसैलाई नगद 100 रुपैयाँ दिएँ भने कुनै पनि प्रकारको कर लाग्दैन, पैसा दिए बापतको रकम पनि तिर्नु पर्दैन। तर यदि मैले डिजिटल प्लेटफर्म मार्फत कसैलाई 100 रुपैयाँ दिनु पर्यो भने रकम तिरे बापत, ट्रान्ज्याक्सन गरे बापतको रकम र त्यसमा लाग्ने कर समेत गरेर 111.3 रुपैयाँसम्म तिर्नुपर्ने हुन्छ, जसले गर्दा हामी डिजिटल ट्रान्ज्याक्सन गर्न निरुत्साहित भइरहेका छौँ।
मर्चेन्ट क्युआर भुक्तानीमा शुल्क नलागे पनि अन्तर्ब्याङ्क ट्रान्सफरमा यस्तो ठुलो शुल्क लाग्नु व्यावहारिक दृष्टिले सन्तुलित नरहेको सरकारवालाले बताउँदै आएका छन्। व्यावसायिक मापदण्डमा अन्तर्ब्याङ्क कारोबार गर्दा शुल्क लिनु सामान्य नै हो, तर यसको मात्रा र प्रक्रियाले ग्राहक अनि व्यापारीलाई मर्का पार्नुहुन्न भन्ने मान्यता छ। डिजिटल भुक्तानी विधिहरूको उद्देश्य भनेको सेवाग्राहीलाई सजिलो, सस्तो र छिटो सुविधा दिनु हो। यसैमा अत्यधिक शुल्क लिनु भनेको यस्तो प्रणालीको मापदण्ड विपरीत जानु हो। अब अर्को रोचक कुरा, आर्थिक वर्ष 2076-77 मा डिजिटल नेपाल फ्रेमवर्क 2076 जारी गर्दै सरकारले यसै वर्ष अर्थात् 2025सम्म डिजिटल नेपाल बनाउने घोषणा गरेको थियो। यसका लागि नगद कारोबारलाई बिस्तारै घटाउँदै भुक्तानी प्रणालीमा सुरक्षित कार्ड र इन्टरनेट प्रयोगलाई प्राथमिकता दिने सरकारको नीति थियो। सरकारले सुरुमा डिजिटल कारोबार बढाउन कर छुटको नीति पनि लिएको देखियो। कतिपय कारोबारमा त भ्याट फिर्ता नीति समेत अँगालियो, तर अहिले त्यो सबै देखावा मात्रै थियो जस्तो भान नागरिकले गर्न थालेका छन्, किनकि यति बेला सरकारले सानोभन्दा सानो डिजिटल कारोबारमै भ्याट लगाइरहेको छ। यसरी डिजिटल नेपालको सरकारी लक्ष्य र वास्तविक नीतिबीच स्पष्ट अन्तर्विरोध देखिन्छ। सरकार एकातिर डिजिटल नेपालको सपना देखिरहेको छ भने अर्कातिर साना डिजिटल कारोबारमा समेत भ्याट लगाएर उपभोक्तालाई निरुत्साहित पार्ने काम गरिरहेको छ। जबकि ब्याङ्कहरूलाई सब्सिडी दिएर भए पनि सेवाग्राहीबाट उनीहरूले लिने शुल्क घटाउन सरकारले भूमिका खेल्नुपर्ने हो। अन्तर्ब्याङ्क कारोबारमा लाग्ने शुल्क बैङ्कहरूले आफ्नो सेवा खर्चको आधारमा तोकेका हुन्छन्, तर डिजिटल लेनदेन बढाउन यसलाई पुनरावलोकन गर्न जरुरी रहेको सरकारवालाहरूले औँल्याउँदै आएका छन्। अर्थ मन्त्रालयले आगामी आर्थिक नीतिमा यसलाई सम्बोधन गर्नुपर्नेमा जोड दिइएको छ। उपभोक्तावादीहरूका अनुसार सरकार र केन्द्रीय ब्याङ्कले यसमा हस्तक्षेप गरी शुल्क नीतिलाई युक्तिसङ्गत बनाउन आवश्यक छ, होइन भने डिजिटल नेपालको लक्ष्य वर्षौंसम्म कागजमै सीमित हुने निश्चित छ। डिजिटल पेमेन्ट गर्दा लाग्ने शुल्कका सन्दर्भमा केही देशले अवलम्बन गरेको नीतिबारे संक्षिप्तमा चर्चा गरौँ। नेपालमा जस्तै छिमेकी भारतमा पनि डिजिटल पेमेन्ट गर्दा शुल्क लाग्छ, तर त्यहाँ लाग्ने शुल्क संरचना नेपालभन्दा फरक छ। छोटकरीमा युपिआई भनिने युनिफाइड पेमेन्ट इन्टरफेस मार्फत गरिएको लेनदेन प्राय निशुल्क हुन्छन्। यसमा विभिन्न ब्याङ्कहरू आबद्ध हुन्छन् र त्यो एक ब्याङ्कबाट अर्को ब्याङ्कमा पैसा पठाउँदा कुनै पनि शुल्क काटिँदैन। अन्य पेमेन्ट विधिहरूमा व्यापारीलाई शुल्क लागे पनि उपभोक्तालाई लाग्दैन। व्यापारिक लेनदेनमा पनि थोरै शुल्क अर्थात् 0.5 देखि 1% मात्र लाग्छ। नेसनल पेमेन्ट कर्पोरेसन अफ इन्डियाको रिपोर्ट हेर्ने हो भने त्यहाँ युपिआई प्रणाली मार्फत दैनिक अर्बौं रुपैयाँको कारोबार हुन्छ। यसले भारतलाई क्यासलेस इकोनोमी बनाउन मद्दत गरेको देखिन्छ। भारतमा नागरिकमाथि करको भार कम गर्न हालै मात्र बजेट मार्फत वार्षिक 12 लाख रुपियाँसम्म आम्दानीमा आयकर नलिने व्यवस्था सरकारले गरेको छ। यो कर संरचनाले मध्यम वर्गलाई राहत प्रदान गर्ने उद्देश्य राखेको देखिन्छ। डिजिटल भुक्तानीमा प्रोत्साहनको कुरा गर्दा अफ्रिकी देश केन्याको उदाहरण पनि दिने गरिन्छ। त्यहाँ साना लेनदेनहरूमा अत्यन्तै कम शुल्क लाग्छ। ठुला लेनदेनमा भने राशिअनुसार शुल्कलाई बढाइन्छ। यो भनेको टायर प्राइसिङ अर्थात् मात्रा र प्रयोगका आधारमा लगाइने शुल्क हो। यसले सेवा प्रदायकलाई लागत कभर गर्न र उपभोक्तालाई प्रतिस्पर्धात्मक दरमा सुविधा दिन मद्दत गरेको छ। मोबाइल वालेट प्रणालीले त्यहाँ ग्रामीण क्षेत्रमा पनि डिजिटल पहुँच बढाएको छ। युरोपका अधिकांश देशमा EU निर्धारित सेपा भनिने सिस्टम मार्फत बैंक खाताहरू बीच लेनदेन प्राय निशुल्क वा न्यूनतम हुन्छ। यसले अन्तर्ब्याङ्क कारोबारलाई सहज र सस्तो बनाएको पाइन्छ। सरकारी प्रोत्साहनकै कारण त्यहाँ साना ठुला लेनदेन डिजिटलाइज भएका छन्। अमेरिकामा ब्याङ्कहरूबीच सेवा दिन प्रतिस्पर्धा हुन्छ, त्यसैले ब्याङ्कहरूले डिजिटल भुक्तानीका लागि लगाउने शुल्क पनि न्यून छ। त्यहाँ डिजिटल भुक्तानी प्रणालीमा शुल्क प्राय लेनदेनको प्रतिशत र निश्चित शुल्कमा आधारित नै हुन्छ। जानकारहरू नेपालले भारत, केन्या र युरोपका सफल मोडेलबाट सिक्नुपर्नेमा जोड दिन्छन्।
सानो लेनदेनमा शुल्क हटाउनु, टायर प्राइसिङ लागू गर्नु अनि सरकारी सहयोग बढाउनु नै डिजिटल इकोनोमी बढाउने उपाय हुने विज्ञहरूको सुझाव छ। डिजिटल नेपालको सपना तब मात्रै साकार हुने दिशामा जान्छ जब नागरिकले एक रुपियाँ पनि बिना सङ्कोच, बिना पछुतो पठाउन सक्ने वातावरण बन्छ। निश्चित छ, आजको युगमा डिजिटल अर्थतन्त्रको विकास नभए देश पछि पर्नेछ। डिजिटल पेमेन्टमा लाग्ने शुल्क किन पुनर्विचार गर्ने त? धेरै परसम्म जानै पर्दैन। 3-4 वर्ष अघि बैङ्कहरूमा चेक साट्नेहरूको घुइँचो हुन्थ्यो। 1000 रुपियाँ लिन पनि ब्याङ्कमा लामो लाइन बस्नु पर्थ्यो। यसले ब्याङ्क र सेवाग्राही दुवै पक्षलाई झन्झट गराउँथ्यो। सेवाग्राही डिजिटल पेमेन्टतिर लागेपछि ब्याङ्कको भिड कम भयो, समयको बचत भयो। त्यसैले डिजिटल पेमेन्टलाई निरुत्साहित होइन, प्रोत्साहित गर्नका लागि शुल्क हटाउन वा घटाउन आवश्यक देखिन्छ। पहिले पहिले तत्कालै चाहिएका बेला ब्याङ्कबाट पैसा निकाल्न ढिला हुने, लाइन लाग्नुपर्ने अनि समय पनि खर्च गर्नुपर्ने हुन्थ्यो। डिजिटल कारोबारले घरमा भन्दा ब्याङ्कमा पैसा राख्न मानिसहरूलाई उत्प्रेरित गर्यो। पैसा हराउने, चोरी डकैती हुने डर पनि भएन। मानिसहरूले जम्मा गरेको निक्षेप ब्याङ्कले चलाउन पाउने भए, सेवाग्राहीले ब्याज पाउने भए। हाम्रो देशले नयाँ नोट छाप्न वर्षेनी करोडौँ रकम खर्च गर्दै आएको छ। डिजिटल पेमेन्टलाई प्रोत्साहन गर्दा नोट छाप्न खर्च हुने रकम जोगिने भयो। डिजिटल पेमेन्ट भ्रष्टाचार न्यूनीकरणसँग पनि जोडिएको छ। यसले कालो धन र करचुवाट घटाउँछ, जसले राज्यको राजस्व बढाउन मद्दत गर्छ। डिजिटल पेमेन्टलाई प्रोत्साहन गर्न सकियो भने साना व्यवसायी र ग्रामीण क्षेत्रका मानिसले पनि ब्याङ्किङ सेवा पाउँछन्। प्रधानमन्त्री आफैले सुझाव मागेर छलफल गर्छु भनेको 6 महिना पुग्न लाग्दा पनि साना डिजिटल कारोबारमा लाग्ने चर्को शुल्कबारे कुनै निर्णय नहुनु वा आगामी आर्थिक नीतिमा सम्बोधन गर्ने सुरसार नहुनुले सर्वसाधारणलाई निराश त पारेको छ नै, सरकार नागरिकको होइन बैंक सञ्चालकहरूको हितमा बढी सोध्छ भन्ने आरोपलाई बल पनि दिइरहेको छ। यस्तो आरोप लगाउने वा आशंका गर्नेहरूलाई सरकारले सानोभन्दा सानो कारोबार गर्दा पनि आम नागरिकको खाताबाट अनावश्यक रूपले 11 रुपैयाँ 30 पैसा काट्ने नीति परिवर्तन गरी जवाफ दियोस्।
शिलापत्र।